नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म सुषमा श्रेष्ठ। नेपालमा सहकारीको संख्यात्मक वृद्धिसँगै पछिल्लो समय समस्या र जोखिम पनि बढ्दै गएको छ। सहकारीहरू मूल्य, मान्यता र सिद्धान्त विपरीत सञ्चालन भइरहेको देखिन्छ। नियमनकारी निकायको कमजोर नियमनका कारण सहकारीले यसको फाइदा लुट्ने स्थिति बन्दै गएको छ, जसका कारण सदस्यहरूको बचत तथा लगानी सुरक्षित छैन। सदस्यहरूले दुःख गरेर कमाएको पैसा जुनसुकै समयमा पनि डुब्ने र सञ्चालक जुनसुकै समयमा पनि रकम कुम्ल्याएर भाग्न सक्छन् भन्ने स्थिति बढेको देखिन्छ। सहकारी लिने गर्दा सहकारीको मूल मर्मलाई पनि असर पारेको छ। यसले गर्दा नेपालको सहकारी अभियान विकृतितर्फ बढेको महसुस भएको छ। यिनै सन्दर्भमा आजको कार्यक्रम इस्यु अफ the डेमा हामी चर्चा गर्नेछौँ। हामीसँग राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष ओम देवी मल्ल हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद।
मैले थोरै भूमिका बाँड्दै गर्दा सकारात्मक भन्दा नकारात्मक कुरा मात्रै ज्यादा भएको जस्तो यहाँलाई महसुस भयो होला, होइन?
हजुर,
किन सहकारी संस्थाहरू यसरी सङ्कटग्रस्त अवस्थामा छन् त?
यस्तो हो, यसलाई अब यसरी भन्न सकिन्छ, अब सबै समस्याग्रस्त भएको होइन, होइन। अहिले पनि तपाईँले अब एज अ समग्रमा हेर्नुभयो भने नेपालभरिमा तपाईँको कोशी प्रदेशमा 3वटा सहकारी समस्याग्रस्त घोषणा भएको छ, त्यस्तै गण्डकीको 8वटा र काठमाडौँ त यो भ्याली बागमती प्रदेश त सबैभन्दा बढी 50% सहकारी संस्था चाहिँ बागमती प्रदेशमा छ। यहाँ चाहिँ 44वटा सहकारीहरू अहिलेसम्म समस्यामा छन् र त्यो मध्ये एज अ सङ्घीय रूपमा चाहिँ सङ्घीय रजिस्ट्रार कार्यालयमा मुद्दा परेको चाहिँ 20वटा हो र 20वटामा चाहिँ 3वटा सहकारीको चाहिँ सबै हिसाब किताब चाहिँ राफसाफ भइसकेको अवस्था छ। म यो पनि यहाँको मिडिया मार्फत जानकारी गराउन चाहन्छु। र अर्को चाहिँ जुन ओरिएन्टल पीडित थिए नि, ओरिएन्टलमा राखेका बचतकर्ता सदस्यहरूको पैसा पनि 700 जनाको चाहिँ 1 लाखसम्मको पैसा चाहिँ सबै बचत चाहिँ फिर्ता गरिसकेको अवस्थामा चाहिँ छ। र तपाईँले नै भनिसक्नुभयो यो के कारणले समस्या भन्ने कुरा पनि अघि समग्रमा भूमिका बाँध्दा। र यो चाहिँ वास्तवमा सहकारी भनेको चाहिँ आफ्नै यो एउटा यसको आफ्नै नर्म्स छ, यसको आफ्नै 7वटा सिद्धान्त छ इन्टरनेसनल, तपाईँको 10वटा यसको चाहिँ प्रिन्सिपलहरू छन् होइन, तपाईँको मूल्यहरू छन्, भ्यालुजहरू 10वटा 7वटा प्रिन्सिपलहरू छन्।
हजुर,
त्यो कारणले त्यसमा नबसेका सहकारीहरू चाहिँ अलिकति अहिले चाहिँ समस्यामा आए, किनभने त्यसमा बसेरै चलाइराखेको थियो भने उसले चाहिँ त्यही रेगुलर चलाइराख्थ्यो, तर चाहिँ त्यो एउटा भयो भने उसको चाहिँ जुन चाहिँ उसले एउटा नियमसङ्गतभन्दा बाहिर जाने बित्तिकै, ट्र्याकमा जाने बित्तिकै, ट्र्याकभन्दा बाहिर जाने बित्तिकै तपाईँको चाहिँ उहाँले त रेगुलर कामभन्दा बाहिर जानुभयो। र अहिले त्यसमा चाहिँ जुन कोभिड आयो, कोभिड पछि चाहिँ जुन एउटा विश्व आर्थिक मन्दी आयो, त्यो कारणले गर्दा आउट अफ ट्र्याक गएर लगानी गरेका कुराहरू चाहिँ समयमै चाहिँ त्यो चाहिँ आउन सकेन। र अर्को कुरा
भनेपछि उहाँहरूले पनि लगानी नै गरेको हो, दुरुपयोग गरेको होइन, तर उहाँहरूले गरेको लगानी फिर्ता नहुँदा अन्य निक्षेपकर्ताको लगानी पनि डुब्यो।
हजुर उहाँ एकदमै त्यो उसको चाहिँ हाम्रो सहकारीको के हुन्छ भने सहकारी खोल्नु अगाडि रजिस्ट्रार कार्यालयले त्यो चाहिँ स्वीकृति दिन्छ र सहकारी खोल्दा हामीले एउटा चाहिँ सहकारी संस्थाको विनियम बनाउँछौँ र त्यो विनियमभन्दा बाहिर गएर काम गरेको केही सहकारीहरू त्यो पनि भइराखेकै थियो र त्यसमा चाहिँ त्यो पैसा चाहिँ जुन चाहिँ लगानी गरेको पैसा चाहिँ यो विभिन्न कारणले आउन सकेन र त्यसलाई फेरि व्यवस्थित गरेर उठाउनको लागि अहिले के भयो भने चाहिँ हामीले सहकारी ऐनमा राखेका कुराहरू जुन चाहिँ तपाईँको कर्जा असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्र, यी कारणहरूले गर्दा पनि त्यसलाई चाहिँ अलिकति कडाइका साथ उठाउन नसक्दा फेरि माग्ने व्यक्तिहरू बचतकर्ताहरू धेरै भए, तर लगानी गरेको सदस्यहरूले चाहिँ विभिन्न कारणले गर्दा त्यो बचत लगानी गरेको पैसा समयमा आउन नसक्दाखेरि चाहिँ त्यसको चाहिँ लिने र दिने बिचको चाहिँ एउटा व्यवहार नमिल्दाखेरि यो समस्या आयो।
अब यहाँहरूको डाटामा 31,000 भन्दा बढी सहकारीहरू छैन।
31,373 भनेर चाहिँ जुन अहिलेको चाहिँ रिसेन्ट डाटा छ।
अब तपाईँले त्यसमा पनि केही सङ्ख्याको मात्रै सहकारी डुबेका हुन् भनेर भन्नुभयो, होइन? सहकारी त केही सङ्ख्याको डुबे, तर निक्षेपकर्ताहरू त त्योभन्दा बढी सङ्ख्यामा डुबेको स्थिति देखियो नि।
डुबेका हुन्, मैले डुबेका हुन् भन्दा पनि अहिले समस्याग्रस्त घोषणा भएका, अहिले समस्याग्रस्त घोषणा भएका छन्, तर उनीहरूको संस्थाको नाममा सम्पत्ति छ, कतिको चाहिँ उहाँले अचल सम्पत्तिमा राखेको देखिएको छ, त्यसको लागि समस्याग्रस्त सहकारीकै लागि भनेर तपाईँको व्यवस्थापन समिति गठन पनि भएको छ। तपाईँ हामी सबैलाई थाहा छ अहिले संसदीय समिति पनि 7 जनाको चाहिँ बनिसकेको अवस्था छ छानबिनको लागि र उहाँहरूले काम पनि गर्दै हुनुहुन्छ र त्यो टोटल्ली त्यो चाहिँ तपाईँको चाहिँ पुरै सकिएको पनि होइन। अब तर त्यो समस्याग्रस्त घोषणा भएको सहकारीहरूको चाहिँ कति सम्पत्ति छन् र त्यसलाई कसरी चाहिँ त्यो पैसा उठाउन सकिन्छ, बेचबिखान गर्न सकिन्छ र कसरी उहाँहरूको चाहिँ पैसा चाहिँ रिटर्न गर्न सकिन्छ बचतकर्ताको भनेर चाहिँ त्यो एउटा चाहिँ अन the processing एउटा चाहिँ उसमै नै भइराखेको छ।
ठिक छ, त्यो कुरालाई हामीले स्वीकार्यौँ, तर समस्याग्रस्त घोषणा भनेको छ, तर जसले सञ्चालन गरेको हो सञ्चालक त फरार छ नि त।
हजुर हजुर,
त्यो भने त्यो जोखिम तपाईँले भन्नुभयो उहाँहरूको पैसा आउन सक्ने स्थिति छ, चलअचल सम्पत्ति बेचेर भए पनि भनेर भन्नुभयो, के त डुबेको पैसा बचतकर्ताहरूको फिर्ता हुन्छ?
सञ्चालक हजुर
त्यो विश्वास गर्ने स्थिति छ?
त्यो एकदम अहिले सरकारले तपाईँको 5 लाखसम्मको त त्यो फिर्ता लिने भनेर भनिसकेको अवस्थामा पनि छ। उहाँहरू जो चाहिँ 5 लाखसम्मका साना बचतकर्ताहरू छन्, उहाँहरू सञ्चालकहरूको सम्पत्तिहरू रोक्का गरेर बेचबिखान गरेर, त्यसै एकल घर परिवारको पनि उहाँहरूको एकै फ्यामिलीको अथवा उहाँहरूको चाहिँ अब जोइन्टमा बस्ने व्यक्तिहरूको पनि सम्पत्ति बेचेर उठाएर दिने भनिराखेको छ भने अचल सम्पत्ति छ भने त अहिले पो क्राइसिसले त्यो बेच्न सकेन त, हैन? केही न केही पछि चाहिँ यो आर्थिक मन्दीलाई अलिकति राम्रो अवस्था आउने बित्तिकै त्यो पनि बेचेर चाहिँ फिर्ता दिन सक्ने अवस्था छ। तर एउटा कुरा चाहिँ अब उहाँहरूले निष्कर्ष निकाल्ला, समस्याग्रस्तको लागि बनेको व्यवस्थापन समितिले र अब अहिले बनेको नयाँ सांसदज्यूहरूको समितिले चाहिँ त्यो निकाल्नु होला र त्यो कति सम्पत्ति आउँछ भनेर चाहिँ हेर्न बाँकी नै छ। र अहिले नै सक्यो सहकारी सबै यो समस्या गरे जति चाहिँ सबै सक्यो, त्योबाट एक रुपियाँ पनि आउँदैन भन्ने कुरा चाहिँ होइन। यो चाहिँ प्रोसेसिङमै छ अहिलेसम्म, उसले चाहिँ रिपोर्ट दिइसकेको छैन।
अब केही आधारहरू भनिदिनुहोस् न, कस्तो स्थितिको रकमहरू चाहिँ फिर्ता हुन सक्छ, कसरी लगानी गरेका रकमहरू चाहिँ फिर्ता नहुने स्थिति होला
हजुर, अब यस्तो हो, कति कुरा त हामीले जुन चाहिँ सहकारी पनि त एउटा त सबै त एउटा घुम्ने कुर्ची जस्तै नै हो, त्यो त अब फ्लो भइराख्नु पर्यो नि त पैसा त, आर्थिक त। हामीले लगानी गरेको पैसा चाहिँ आफ्नै सदस्यहरूले पनि त्यो चाहिँ तिर्न नसक्ने अवस्था भयो। विभिन्न कोभिडदेखि नै उहाँहरूले त्यो उद्योग, त्यो धन्दा, त्यो पसल जेलाई लगेको त्यो काम गर्न नसकेर रिफन्ड भएन। त्यसपछि आर्थिक मन्दीको कारणले त अब धेरै नै त्यो चाहिँ समस्याहरू बढ्दै गयो, उहाँहरूले दिएन। तर यो चाहिँ केही सहकारीहरूमा चाहिँ केही अलिकति ठुलो कारोबार गर्ने केही मात्रै सहकारीहरूमा चाहिँ अब यो पैसा दिन नसकेपछि चाहिँ एउटा अविश्वास चाहिँ जाग्यो सहकारी क्षेत्रमा र अनि त्यसपछि बचतकर्ताहरूले पनि सबै चलिराखेकै सहकारीहरूमा नै पैसा झिक्न जाने चाहिँ एकदमै होडबाजी चल्या जस्तो अनेक बहानामा चाहिँ पैसा झिक्न थाल्यो। एउटा त्रासित वातावरण सुरु भयो, अविश्वासको वातावरण सुरु भयो सहकारीमा। र त्यो कारणले गर्दा सबै मान्छे एकैचोटि पैसा झिक्न गयो भने त ब्याङ्कले पनि दिन सक्दैन, कुनै पनि वित्तीय अर्गनाइजेसनले दिन सक्दैन। हेर्नुहोस्, किनभने सहकारी पनि अरू वित्तीय अर्गनाइजेसन जस्तै हो र उसले पनि म्याक्सिमम 20% उसले तरलता राख्छ र 80% चाहिँ उसले आफ्नो सदस्यहरूलाई लगानी गरे हुन्छ। लगानी गरेको पैसा चाहिँ उठ्नलाई हामीसँग त्यो किसिमको व्यवस्था छैन, सरकारले पनि त्यो किसिमकोलाई पहल गरिरहेको छैन। तर अहिले चाहिँ अब कर्जा असुली न्यायाधिकरण चाहिँ चाँडोभन्दा चाँडो गठन गर्ने र तुरुन्त कारबाहीमा चाहिँ यो चाहिँ यो कार्यान्वयनमा अगाडि बढाउने भनेर आइराखेको छ होइन, तैपनि त्यो कार्यान्वयन भइसकेको अवस्था छैन। त्यो कारणले गर्दा मात्रै अहिले चाहिँ दिएको ऋण नउठ्ने र लगानी गरेको र बचतकर्ताले चाहिँ अविश्वासको कारणले चाहिँ झिक्न आउनेको चाहिँ एउटा भनौँ न एउटा चाहिँ नमिलेको वातावरण भएर पनि अलिकति समस्या चाहिँ देखेको हो
भने समन्वय अभाव पनि हो भनेर यहाँले भन्नुभयो होइन।
एकदमै।
तर अब यस्तो स्थिति बन्यो, समस्याग्रस्त सरकारले पनि घोषणा गर्यो, ल ठिक छ, त्यसलाई सुल्झाउँदै जाउँला, त्यही अनुसार कति के चल अचल सम्पत्ति छ त्यही अनुसार बचतकर्ताका मागहरू पनि सम्बोधन होला, त्यो आफ्नो ठाउँमा छ।
अब सदस्यहरूलाई हजुर हजुर,
तर त्यसरी रकम अपचलन भइसकेपछि फरार हुन पाइन्छ भन्ने कुरा नि
फरार त अब हामीले फरार हो भनेर त कसैलाई भनिँदैन होला। हामी त अभियानले चाहिँ के भनिरहेछ, राष्ट्रिय सहकारी महासङ्घले चाहिँ के भनिरहेछ भने जो पनि एउटा सहकारीको मर्यादाभन्दा बाहिर गएर काम गरेर यति बचतकर्ताहरूलाई समस्या पारेको छ, बचतकर्ताको पैसा रिफन्ड गर्न सकेको छैन भने उसलाई चाहिँ कारबाहीको दायरामा ल्याउन चाहिँ सधैँ महासङ्घ तत्पर छ।
हो, त्यो केले रोक्यो भन्ने कुरा। जस्तो तपाईँहरू राष्ट्रिय सहकारी महासङ्घ छ होइन, अब एक दुईवटा सङ्ख्याका हिसाबले सहकारीहरूमाथि प्रश्न उठ्दै गर्दा समग्र सहकारीमाथिको विश्वास त उठ्यो नि।
तर एउटा कुरा चाहिँ हजुर
अब फेरि आफूसँग रकम छ भने कोही व्यक्तिले गएर सहकारीमा पैसा राखौँ भन्दा ऊ ढुक्क हुन सक्छ र हुन सक्दैन नि।
हजुर
त्यो स्थिति सिर्जना भएपछि त तपाईँहरू पनि मर्कामा पर्नुभयो नि त केही गलत व्यक्तिका कारणले। त्यस कारणले गर्दाखेरि यसका लागि कडा नियम बन्नुपर्छ अथवा सरकार यसमा जिम्मेवार हुनुपर्छ भन्ने किसिमको तपाईँहरूको आवाज बल अलिकति कमजोर भयो कि भन्न खोजेको।
होइन, एकदम हाम्रो आवाज कम छैन, हामीले निरन्तर लागिराखेरै अहिले चाहिँ सरकारले सम्बोधन गर्ने अवस्था पनि भएको होला। र अहिले त अब सरकारले चाहिँ बजेटमै राख्नेदेखि लिएर एसटिआई जुन चाहिँ हामीले वर्षौँदेखि चाहिँ एउटा सेकेन्ड टायर इन्स्टिट्युसनलाई चाहिँ यो अनुगमनको लागि नियमनको लागि माग गरेका थियौँ, किनभने अहिले सहकारी विभाग छ, तर सहकारी विभागमा न त्यो किसिमको बजेट विनियोजन छ, न त्यो किसिमको म्यान पावर छ। उहाँहरूले देशैभरिको तपाईँको 31,000 सहकारीलाई त अनुगमन नियमन गर्ने त त्यो त सिस्टम छैन।
छैन।
अर्को कुरा आजको समस्या आउनुमा एक्चुअली एउटा वान अफ the point चाहिँ के पनि हो भने तपाईँको चाहिँ जब यो सङ्घीयतामा सहकारी गयो नि, पहिला हाम्रो डिभिजन सहकारी कार्यालय भन्ने चाहिँ 66वटा थियो देशभरि र पछि त्यो चाहिँ घटेर 38वटामा झार्यो र 38वटामै झारे पनि त्यति बेला 75वटा जिल्ला थियो र 75वटै जिल्लामा भएका सहकारीहरूले चाहिँ त्यो 38वटा जिल्ला यो डिभिजन सहकारी कार्यालयमा चाहिँ आफ्नो मन्थली रिपोर्ट चाहिँ पेस गर्नु पर्थ्यो र त्यति बेला मान्छेमा सहकारी चलाएर बसेकाहरूमा चाहिँ एउटा अनुशासनमा चाहिँ सहकारी बस्नुपर्छ, किनभने आफ्नो मन्थली रिपोर्ट त त्यहाँ जान्छ भन्ने थियो। तर तीन तहको सरकार बनिसकेपछि कहाँनिर कमजोरी भयो भने सबैभन्दा पहिला चाहिँ त्यसलाई चाहिँ स्थानीय तहमा चाहिँ त्यो डिभिजन सहकारी कार्यालयको कारोबारलाई लगेर चाहिँ थन्काइदियो। र एउटा के कुरा भयो भने अहिले स्थानीय तहमा चाहिँ इन टोटल यो 31,000 सहकारी मध्येमा तपाईँको 80% सहकारी स्थानीय तहले हेर्नेमा पर्यो, तपाईँको 19% जति चाहिँ सहकारी चाहिँ तपाईँको प्रदेशले हेर्नेमा पर्यो र 1% जति मात्रै चाहिँ तपाईँको सङ्घीयले हेर्नेमा चाहिँ पर्यो, जुन चाहिँ अनुगमन गर्ने उहाँहरूको अब तल चाहिँ तपाईँको सहकारी विभाग भन्छ, तपाईँको चाहिँ तपाईँको महाशाखा भन्छ र यता चाहिँ सङ्घीय रजिस्ट्रार कार्यालय त्यो चाहिँ भन्ने एउटा विभिन्न ऊ छ। त्यो अनुसार हेर्ने चाहिँ त्यो म्यान पावरहरू नभएको भएर पनि त्यो सबै कारोबार चाहिँ त्यहाँ चाहिँ मन्थली रिपोर्ट पनि पठाउन परेन र त्यो अनुगमन गर्ने पनि त्यो चाहिँ कुनै चाहिँ त्यहाँ चाहिँ केही पनि भएन। त्यो कारणले गर्दाखेरि नै सहकारी चाहिँ अलि ओझेलमा पर्नुको त्यो पनि एउटा चाहिँ कारण चाहिँ हो अहिले चाहिँ यो समस्या आउनुमा भनेर चाहिँ हामी चाहिँ भनेका छौँ।
अब देख्दाखेरि आम रूपमा तरकारी बेचेको, सडकमा बसेर मकै पोलेको हुन्छ नि, सानो सानो इलम गरेर जम्मा गरेको थोपा थोपा रकम भोलिको लागि चाहिँ मेरो भविष्यमा लगानी गर्नुहुन्छ, केही बचत गरौँ भनेर त्यसरी बचत गरेको रकमलाई चाहिँ टाई सुट लगाएर घर घडेरी जोडेर गाडी चढेर हिँडेर अपचलन गरिदिएको जस्तो देखियो क्या। त्यसो गर्न मिल्छ त? आफ्नो व्यक्तिगत हितको लागि ती श्रमजीवीहरूको रकमलाई चाहिँ दुरुपयोग गरेको स्थिति त्यसरी देखिएको छ नि त।
मैले चाहिँ तपाईँहरूलाई एउटा कुरा मैले धेरै यो 5-6 महिनामा मैले धेरै इन्टरभ्यूहरू चाहिँ दिइसकेँ, तर मलाई पनि पत्रकारज्यूहरूलाई मिडियालाई चाहिँ के भन्न मन लाग्छ भने नि, जस्तो मैले अघि भने नि 3टा सहकारीको पैसा सबै फिर्ता भइसक्यो भने, तर यो कुराहरू चाहिँ मिडियामा बज्दैन के। जस्तो 700वटा बचतकर्ताको पैसा चाहिँ फिर्ता गरिसक्यो भने नि समस्याग्रस्त, त्यो कुरा पनि मिडियामा बज्दैन। कहिलेकाहीँ चाहिँ त्यो गरेको कामहरू राम्रो गर्दै फेरि त तपाईँहरू भनेको त एउटा भनौँ न एउटा नेपालकै नेपाल सरकारको एउटा चौथो अङ्गको रूपमा नै तपाईँहरूलाई लिइन्छ नि त होइन। तपाईँहरूले बोलेको कुरा कति कुराहरू चाहिँ विश्वास पनि हुन्छ भने त्यो कुराहरू सत्य भएकै कुराहरू सहकारीमा गरिदिँदा फेरि नि त त्यो त मासले ए यसो त भारै छ है, ए 3टा सहकारीको त सबै बचतकर्ताको पैसा त फिर्ता भइसक्या रहेछ त, हिसाब मिलिसक्या रहेछ भने नि त्यो सहकारीप्रति चाहिँ जनताको यो चाहिँ नागरिकको विश्वास चाहिँ अलिकति पलाउँछ, त्यसले चाहिँ उहाँहरूमा धैर्यता गर्ने वातावरण छ। अहिले त यो के भयो भने अब अलिकति सहकारीका सदस्यहरूको पैसा रिफन्ड गर्न नसक्ने बित्तिकै केही सहकारीका सदस्यहरू चाहिँ रोडमा गयो, रोडमा गइसकेपछि चाहिँ ए सबै सहकारी नै ध्वस्त भयो है, यहाँ त सबै सहकारीले चाहिँ अब पैसा दिन।
होइन, यो विश्वास गर्ने आधार किन नबन्ने भने जसले सरकार सञ्चालन गरेको छ, जो मन्त्री बनेको छ, उही व्यक्ति चाहिँ सहकारी पीडितहरूको मुद्दाको दोषी देखिने स्थिति बनेपछि विश्वास कसलाई गर्ने भन्ने प्रश्न नि।
हजुर हजुर, त्यसमा महासङ्घले कहिले पनि जो दोषी छ त्यसलाई चाहिँ ढाकछोप गर भनेर हामीले भनेको छैन। हामीले त के भनेको छौँ भने जो दोषी छ उसले चाहिँ कारबाहीको भागी चाहिँ बन्नुपर्छ भनेको छौँ। तर अहिले जसले सहकारलाई सहकारीको नर्म्सैभन्दा बाहिर गएर यो समस्या पारेका छन् केही औँलामा गर्न सकिने सहकारीले भने ऊ त कारबाहीमा जानु पर्यो, उसले दोषी हुनु पर्यो र होइन त्यो पनि क्याटेगोरी छुट्याउनु पर्यो भनेर हामीले चाहिँ के भनेका छौँ भने साँच्चै सहकारीका आफ्ना सदस्यलाई लगानी गरेर त्यो सहकारीको सदस्यहरूको पैसा रिटर्न गर्न नसकेको हो कि उसले चाहिँ आफ्नो विनियमभन्दा बाहिर गएर लगानी गरेर चाहिँ उसले चाहिँ त्यो सदस्यको पैसा रिटर्न गर्न नसकेको हो, पहिला चाहिँ त्यो पनि एउटा चाहिँ छुट्याउनु पर्यो।
त्यो छुट्याउनु पर्यो।
छुट्याइसकेपछि उसले साँच्चै नै अपचलन गरेर उसले चाहिँ त्यो पैसा लगानी गरेछ, आफ्नो घर जग्गा जोडेको छ, आफू महलमा बसेको छ, तपाईँले भन्नुभएको जस्तै टाई सुट लाएर हिँडेको छ, महँगो महँगो गाडी चढेको छ भने ऊ कारबाहीको भागीदार बन्नु पर्यो। तर साँच्चै नै उसले आफ्नै सदस्यलाई लगानी गरेको छ, सदस्यले त्यो व्यवसायलाई राम्रोसँग गर्न नसकेर उसले किस्ता तिर्न सकेका छैन, त्यही कारणले चाहिँ अविश्वासको कारणले सबै सदस्यहरू पैसा झिक्न आएर उसले चाहिँ त्यो सदस्यहरूको पैसा तिर्न सकेका छैन भने उसलाई चाहिँ सरकारले पनि त सपोर्ट गर्नु पर्यो। त्यो पैसा हामीले लगानी गरेको पैसा चाहिँ आज उठाउन सरकारले केही पहल नगरिदिने, ऐन नियममा भएको कुराहरू नै कार्यान्वयन नगरिदिने, अनि त्यसपछि उहाँहरूको पैसा मात्रै रिटर्न गर भन्यो भने त्यो चाहिँ सकिने कुरा पनि त भएन। त्यो कारणले पहिला हामीले के बुझ्नु पर्यो भने अहिले पनि त यो 17वटा सहकारी त समस्याग्रस्त छ नि, 20वटामा 3टा त गयो भने चाहिँ 17वटा बाँकी भयो। अब त्यो 9वटा जुन अहिले 29वटा गरेको छ त्यो त अरू त खालि शङ्का लागेको भएर उजुरी परेको हकमा मात्रै उहाँहरूलाई चाहिँ एउटा चाहिँ अनुगमन गर्न लागेको अवस्था छ। त्यो कारणले पहिला चाहिँ उहाँहरूले के रिपोर्ट दिनु पर्यो भने त्यो सहकारीहरू के कारणले समस्या हो, आफूले सहकारीको नर्म्स बाहिर गएर चलाएर लगानी गरेर व्यक्तिगत चाहिँ धनी हुनको लागि लगानी गरेको कि साँच्चै नै सदस्यलाई नै लगानी गरेर त्यो पैसा नउठेको हो, पहिला त्यो आइडेन्टिफाई हुनु पर्यो, त्यसको चाहिँ क्याटेगोरी छुट्याउनु पर्यो, त्यसपछि चाहिँ कारबाहीमा चाहिँ जान चाहिँ पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यो बचतकर्ताहरूको समस्याले पीडाले भन्दा पनि यो एकदम सहकारीको विषय राजनीतिक विषय बन्ने, तपाईँ पनि राजनीतिसँग जोडिएका व्यक्ति हुनुहुन्छ होइन, त्यो हिसाबले अब अहिले सरकार सञ्चालन गर्ने पनि त्यसरी नै आरोपित व्यक्ति पर्दै गर्दाखेरि चाहिँ निकास बन्छ कि बन्दैन, अब भन्नुभयो तपाईँले कारबाही गर्नु पर्यो भन्नुभयो, कारबाही हुन्छ कि हुँदैन भन्ने प्रश्नहरू भइसकेपछि त्यो पीडितहरू त दिनदिनै रुने भयो नि।
हजुर हजुर। अब
त्यो स्थितिले तपाईँहरू जस्तो निकायमा बसेको व्यक्तिहरूलाई पनि त पोल्छ होला नि, त्यही जगमा बसेको, त्यही जगबाट तपाईँहरूले भविष्यको सपना देखाउने, त्यही सपना देखेर उनीहरू तपाईँहरूसँग जोडिने, अनि फेरि त्यही व्यक्तिहरू रुनु पर्दा त
एउटा हजुर एकदम हामीलाई त एकदम सपना पनि देख्ने होइन। मैले तपाईँलाई एउटा के भन्न चाहन्छु यो मिडिया मार्फत भने म सहकारीको एउटा विद्यार्थी पनि हो। हेर्नुहोस् है, मैले 2005मै भारतबाट सहकारीमा डिप्लोमा इन कोअपरेटिभ गरेको व्यक्ति पनि हो म, र म लामो समय अहिले 25 वर्षसम्म सहकारीमा निरन्तर लाग्दै पनि आएको र म महासङ्घकै कुरा गर्नुहुन्छ भने म 15 वर्ष भयो राष्ट्रिय सहकारी महासङ्घमा पनि नेतृत्व लेभलमा बसेर काम गरेको। तर एउटा कुरा चाहिँ कहाँनिर कमजोर भयो भने एउटा कुरा हामीले पनि काहीँ सहकारीका सदस्यहरूलाई सहकारी बुझाउन नसकेको हो कि भन्ने चाहिँ काहीँ न काहीँ छ र कोही चाहिँ बुझ्न पनि नखोजेको हो कि भन्ने छ। उहाँहरूले चाहिँ के बुझ्नु भएन भने आज सडकमा जाने सहकारीका सदस्यहरूलाई मैले चाहिँ के बुझ्न सक्नु भएन भने सहकारी भनेको चाहिँ एउटा चाहिँ कस्टमर होइन है, हामीले पहिला त्यो बुझ्नु पर्यो। जो सहकारीमा सदस्य हुन्छ भने त्यहाँ चाहिँ स्पष्टसँग के लेखेको हुन्छ भने यो सहकारी दुःखमा गए पनि सुखमा गए पनि यो सहकारीलाई मैले साथ दिन्छु, यसले यो प्रफिटमा गए यसको बेनिफिट मैले खान्छु, यो लसमा गए लसको पनि भागीदार बन्छु भनेर ऊ त्यहाँ सदस्य बन्या हुन्छ। तर हाम्रो सहकारीका सदस्यहरू चाहिँ के देखियो भने खालि इन्ट्रेस्टको लागि, एउटा ब्याजको लागि मात्रै त्यहाँ पैसा राखेको चाहिँ त्यो पनि देखियो। त्यो कारणले त्यो एउटा कमजोरी भएको छ। अर्को कुरा कहाँ कमजोरी भएको छ भने आफ्नो सदस्यहरूलाई रोडमा जान दिने वातावरण हामीले गर्नुहुन्न, उहाँहरूलाई कन्भिन्स गर्नु पर्यो। कमसेकम त्यो सहकारी संस्था ताला लाउने भाग्ने भन्दा पनि उहाँले चाहिँ आफ्नो संस्था खोल्नु पर्यो। खोलेर यदि उसले चाहिँ साँच्चै नै लगानी मात्रै गरेछ र आफूले अपचलन गरेको छैन भने तपाईँहरूले जम्मा गर्नुभएको पैसा हामीले यसरी यसरी लगानी गरेका छौँ, यो कारणले तपाईँहरूको पैसा रिटर्न गर्न सकेनौँ, तर यो पैसा यसरी उठ्छ, त्यसपछि हामीले तपाईँलाई यसरी रिटर्न गर्छौँ भनेर एउटा उहाँहरूलाई कन्भिन्स चाहिँ गर्नुपर्छ।
दिन्छौँ।
किनभने सदस्य भनेकै हाम्रो सम्पत्ति हो।
तपाईँ अब राष्ट्रिय सहकारी महासङ्घको अध्यक्ष हुनुहुन्छ, एउटा जिज्ञासा नि, कसरी छनौट गर्ने यो सहकारी सही हो, मेरो बचत चाहिँ यो सहकारीमा लगेर राख्छु, त्यो पनि त अलिकति ध्यान त दिनु पर्यो नि बचतकर्ताले होइन, त्यसको छनौट गर्ने केही मापदण्डहरू केही उपायहरू सिकाइदिनुहोस् न।
हजुर हजुर। यस्तो हो, एउटा कुरा तपाईँहरूलाई मैले यो पनि मिडिया मार्फत के भन्न चाहन्छु भने सहकारी चाहिँ पहिलो चाहिँ नेपाल भरिभरि कार्यक्षेत्र गरेर खोल्न दियो, त्यो त सहकारी अभियानले दिएको होइन नि, होइन? त्यो त सरकारी सहकारी भनेको सरकारी कार्यालयमा दर्ता हुन्छ र कार्यक्षेत्र पनि उहाँहरूले दिनुहुन्छ। किनभने एउटा सहकारीको के छ भने सहकारीका सदस्यले कमसेकम त्यसको अध्यक्ष चिन्नुपर्छ, सञ्चालक समिति चिन्नुपर्छ र त्यो सहकारी कस्तो हो भन्ने कुरा चाहिँ त्यो सदस्यले थाहा पाउनुपर्छ। त्यसरी मात्रै त्यो सहकारीमा कारोबार गर्ने हो। तर यहाँ त सहकारीको चाहिँ तपाईँ नेपालभरि चाहिँ त्यसको चाहिँ ब्रान्च खोल्न दिएको छ।
त्यसरी त त्यो चिन्दै नचिन्दै त्यो त कम्युनिटीमा आधारित भएर चल्ने हो सहकारी भनेको। तपाईँको भारतमै तपाईँको के छ भने एउटा सहकारीबाट अर्को सहकारी खोल्नलाई त्यहाँको कम्युनिटीले चाहिँ यहाँ सहकारीको आवश्यकता छ भनेर लेखेर दिइसकेपछि मात्रै त्यो क्षेत्रमा चाहिँ सहकारी खोल्न पाउँछ। तर यहाँ चाहिँ कस्तो छ भने सरकारी पक्षलाई पनि सरकारी कर्मचारीलाई पनि केही मन लागेको खण्डमा उहाँले एउटै घरमा पनि दुई तिनवटा साइनबोर्ड तपाईँहरूले देख्नु भएको छ, त्यसरी पनि सहकारी खोलिराखेको छ।
सहकारी हो।
तर अहिलेको 74 सालको जुन हामीले बनायौँ ऐन, त्यो ऐनमा चाहिँ के लेखेको छ भने सहरमा चाहिँ तपाईँको यो 100 जना भन्दा कमले सहकारी खोल्न नपाउने, तर गाउँमा चाहिँ मान्छे कम भएको भएर 30 जनाले चाहिँ सहकारी दर्ता गर्न पाउने भन्ने छ। पहिलाको ऐनमा के थियो भने 25 जना भए पनि सहकारी खोल्न पाउने चाहिँ त्यो व्यवस्था थियो र त्यो अनुसार नै यसरी दर्ता हुन्थ्यो। त्यही भएर कति कुराहरू चाहिँ सहकारी अभियान भन्दा पनि त्यो चाहिँ बाहिर गएर नेपाल सरकारको चाहिँ जुन चाहिँ दर्ता गर्ने प्रोसेस छ, शाखा खोलिदिने प्रोसेस छ, अनुगमन नियमन गर्ने प्रोसेस छ, त्यो पनि एउटा चाहिँ एक्चुअल रूपमा चाहिँ त्यसले काम गर्न।
सबैले अघि जस्तो कन्भिन्स गर्ने प्रसङ्ग जोड्नुभयो, केही व्यक्तिगत सम्बन्धका आधारमा केही नचिनेको व्यक्तिमा किन पैसा हाल्ने भन्नुभयो नि, अध्यक्ष अथवा को हुनुहुन्छ त्यसको भित्रको चिनजान हुनुपर्छ भनेर त्यस्तो छरछिमेकमा पनि केही सहकारीहरू, मेरो आफ्नै उदाहरण दिने हो भने पनि चिनजानमा छ होइन, तर उहाँहरूलाई गएर बचत रकम के हो भनेर सोध्यो भने तपाईँ जस्तो बुझ्ने मान्छेले कुनै पनि किसिमको आन्दोलन र कारवाही गर्ने प्रक्रियालाई अगाडि नबढाइदिनु होला है, तपाईँको पैसा म मिलाएर तपाईँको भए मात्रै भए पनि दिन्छु भन्ने किसिमको त्यस्तो पनि भनेर आश्वासन दिनुहुन्छ।
हजुर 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 अहिले चाहिँ छ, अहिले चाहिँ त्यो कन्डिसन छ।
त्यसले म कन्भिन्स भएर चुप लाएर बस्ने।
त्यो कन्डिसन कसरी आयो भने चाहिँ अहिले चाहिँ यस्तो भयो कि अहिले चाहिँ यो त्यो बाढी आएको जस्तै भयो सहकारीमा। र राम्रै त्यो सहकारी तपाईँले चलाउनु भएको सहकारी त त्यो त अफिस त खोलेर बसेको होला नि त। त्यो कारणले उसले पहिला तपाईँले चाहिँ उसलाई के एउटा क्वेसन सोध्नु भयो भने तपाईँको आफ्नै चिनाजान भयो भने नि तपाईँको सहकारीमा रियल लगानी हो कि होइन तपाईँले त्यो बुझ्नु पर्यो र रियल लगानी हो र त्यो पैसा नउठेकै कारणले तपाईँले नपाउनु भयो भने चाहिँ तपाईँ चाहिँ चुप लागेर बस्न मिल्छ। किनभने अहिले अब तपाईँले ठुलो अमाउन्ट राख्नु भएको छ भने त्यो पैसा पनि एकैचोटि दिन सक्ने अवस्था हुँदैन, तर केही पैसा चाहिँ उहाँहरूले चाहिँ दिँदै चाहिँ जाने चाहिँ व्यवस्था गर्नुपर्छ। अविश्वासकै कारणले विभिन्न बहाना गरेर पैसा झिक्न आउने र त्यो चाहिँ लाखौँ रुपियाँ चाहिँ सहकारीले तिर्न सक्ने अवस्थामा चाहिँ अहिले छैन। त्यो कारणले केही समय चाहिँ सदस्यहरू कन्भिन्स चाहिँ
आवश्यकता नभइकन चाहिँ सहकारीमा गएर मेरो पैसा झिकिदिनुहोस् भन्न चाहिँ नभनेकै उचित अहिलेको लागि।
अहिलेको अवस्थामा। तर त्यो सहकारी साँच्चै रियल सहकारी भएर चलेको छ कि छैन त्यो चाहिँ तपाईँहरूले बुझ्न चाहिँ जरुरी छ। तर अब तपाईँले भन्नुभयो जस्तै कर्मचारी नै फरार हुने, सञ्चालकै फरार हुने, सहकारी संस्थामै ताला लायो भने तपाईँहरूले चाहिँ सेकेन्ड बाटो चाहिँ अप्नाउनुपर्छ। तर यस्तो बेलामा चाहिँ सहकारी चाहिँ खोलेर बस्नु र आफ्नो सदस्यलाई कन्भिन्स गर्न, आफ्नो सदस्यको चाहिँ मन जित्नु चाहिँ त्यो चाहिँ सञ्चालकहरूको काम चाहिँ हो, जसले संस्था चलाएर बसेको छ।
तपाईँसँग हामी फेरि पनि जोडिनेछौँ कार्यक्रम इस्यु अफ the डेमा।
हजुर,
अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ the डेमा फेरि पनि स्वागत छ। आज हामी सहकारी क्षेत्रका विविध समस्याहरूको पाटोलाई केलाउने प्रयास गरिरहेका छौँ। राष्ट्रिय सहकारी महासङ्घका अध्यक्ष ओमदेवी मल्ल हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई फेरि पनि स्वागत छ।
धन्यवाद।
अब सहकारी क्षेत्रका समस्याकै कुरा गरिराखेका छौँ। यसैबीच यहाँहरूले असार 7, 8 र 9 गते प्रथम सहकारी रोजगार मेला 2081 गर्दै हुनुहुन्छ होइन।
हजुर
आज पत्रकार सम्मेलन पनि गर्नुभयो यसबारेमा जानकारी दिनको लागि।
हजुर, भर्खर सिद्धाएर आएको।
बताइदिनु सुरुमा यही के हो खास, कुन उद्देश्यले कसरी गर्दै हुनुहुन्छ? यति धेरै सहकारीका समस्याहरू देखिरहेछन्, पीडितहरू आन्दोलित बनेको अवस्था पनि छ। यस बिचमा यसको उद्देश्य के छ, यसको प्रभाव के पार्नुहुन्छ यहाँहरूले?
हजुर, यस्तो हो, अहिले चाहिँ तपाईँको कस्तो भने जब यो सदस्यहरू, सहकारीका सदस्यहरू जुन चाहिँ रोडमा जाने अवस्था भयो, त्यसपछि चाहिँ सहकारीप्रति नै एउटा नफरत सुरु भयो र जस्तो हामी जस्तो व्यक्ति जसले जिन्दगी सहकारीमा चाहिँ एउटा चाहिँ लागेका छौँ होइन, हामीलाई पनि एउटा चाहिँ सहकारी भनेको चाहिँ एकदम सहकारीमा लाग्ने जति कोही पनि गलत होइन, गलत हो र सबै सहकारी चाहिँ खत्तम भइसक्यो भन्ने एउटा चाहिँ जनमानसमा त्यो किसिमको चाहिँ एउटा भ्रम सिर्जना भएको छ। त्यो कारणले हामीले महासङ्घ त एउटा एपेक्स अर्गनाइजेसन भयो होइन, त्यो कारणले हामीले के सोच्यौँ भने अब यो सहकारीको चाहिँ जुन चाहिँ एउटा नराम्रो यो मार्केट भइरहेछ, नराम्रो एउटा चाहिँ भ्रम सिर्जना भइरहेछ, यसलाई चाहिँ चिर्नको लागि सहकारी भनेको त्यो मात्रै होइन है, यो 10-20वटा सहकारी मात्रै सहकारी होइन, जुन चाहिँ सहकारीले आज यति राम्रो राम्रो काम गरेछ। सहकारी यति एउटा विषयमा छ। अहिले पनि भन्नुहोस्, अहिले हाम्रो 73 लाख मान्छे चाहिँ सहकारीमा आबद्ध छ होइन, जसको 10 खर्बभन्दा बढी कारोबार चाहिँ सहकारीमा छ तपाईँको। अर्को कुरा तपाईँको 1 लाखभन्दा बढीलाई हामीले रोजगार दिलाइराखेको अवस्था छ भने अप्रत्यक्ष रूपमा चाहिँ दशौँ लाख मान्छेलाई हामीले रोजगारी दिलाइराखेको अवस्था सहकारीबाट छ। र अहिले केन्द्रीय सहकारी सङ्घहरूमा चाहिँ जुन चाहिँ विभिन्न विषयको 18वटा केन्द्रीय सहकारी सङ्घ छ, एउटा राष्ट्रिय सहकारी ब्याङ्क छ, त्यस्तै जिल्ला सहकारी सङ्घहरू नै तपाईँको 318वटा चाहिँ छ विभिन्न विषयगत गरेर यो अवस्थामा सहकारी छ। र अहिले पनि तपाईँको चिया उत्पादन सहकारी मात्रै तपाईँको 35वटा भन्दा बढी छ होइन। तेल उत्पादन सहकारीहरू नै तपाईँको 25वटा भन्दा बढी छ। धानको त्यो चाहिँ जुन चाहिँ चामल बनाउने सहकारीहरू, कल कारखानाहरू छन्, उद्योगहरू छन्, यस्ता धेरै 500वटा भन्दा बढी चाहिँ उद्योगहरू चाहिँ सहकारीले चलाएको छ। र धेरै कुराहरू तपाईँको चिया, तपाईँको त्यस्तै अब भनौँ न कफी, त्यस्तो त इन्टरनेसनल लेभलमा पनि सहकारीहरूले पठाइराखेको अवस्था छ। अर्को कुरा अहिले सहकारीले चाहिँ यति राम्रो राम्रो व्यक्तिहरूलाई चाहिँ एउटा कर्मचारीहरू हायर गर्न खोजिराखेको छ। अहिले हामीसँग अरबौँ अरबौँ कारोबार गर्नेहरू धेरै सहकारी छ, धेरै ठुलो ठुलो सहकारी छ, जसले चाहिँ राम्रो कर्मचारीहरू चाहिँ खोजिराखेको अवस्था छ। तर सहकारीमा चाहिँ लाग्ने बित्तिकै सहकारीमा चाहिँ एकदम थोरै तलब हुन्छ, सहकारी भनेको चाहिँ राम्रो मान्छे त्यहाँ जाँदैन भन्ने चाहिँ एउटा भ्रम सिर्जना छ। र अर्को कुरा चाहिँ डेली दिनदिनै चाहिँ युवाहरू विदेशिने पनि भइराखेको छ। एकदम थोरै थोरै तलबमा तपाईँको चाहिँ 30-35 हजार तलबमा पनि हाम्रो चाहिँ युवाहरू चाहिँ विदेशिने चाहिँ प्रचलनहरू दिन प्रतिदिन बढेको छ। त्यो कारणले सहकारी भनेको चाहिँ एकदमै ठुलो सेक्टर हो। यहाँ चाहिँ यति धेरै विषयको सहकारीहरू छ, यहाँ हामीले राम्रो राम्रो कर्मचारीहरू हायर गर्न लाइराखेका छौँ। तपाईँहरू जस्तो व्यक्तिलाई हामी नै दिन्छौँ, तपाईँहरू बाहिर जानु पर्दैन भन्ने कुरा चाहिँ प्रेरित गर्न लागेका छौँ।
उद्यमशील हुन प्रेरित गरेर राख्नु भएको छ यहाँहरूले।
र सहकारीले त यति धेरै ठाउँमा चाहिँ काम गरेको छ। जस्तो अहिले सहकारीमा पनि हामीले सहकारी नै पढेको मान्छे जसरी अरू विषयमा चाहिन्छ, त्यस्तै सहकारी नै पढेको विषय अब हामीलाई चाहिन्छ भनेर यो diploma in cooperative education management course हामीले अब तेस्रो ब्याच साउनबाट सुरु गर्दैछौँ र काठमाडौँ युनिभर्सिटीसँग मिलेर हामीले त्यो कोर्सहरू सञ्चालन गरिराखेको छ। त्यस्तै मास्टर डिग्री लेभलमा चाहिँ त्रिभुवन युनिभर्सिटीले चाहिँ ऐच्छिक विषयमा चाहिँ त्यहाँ चाहिँ सिलेबस बनाएर पढाउन सुरु गरिराखेको अवस्था छ। अर्को तपाईँको 9, 10, 11, 12मा तपाईँको यो पाठ्यक्रम विकास केन्द्रले सिलेबस चाहिँ बनाएर त्यो पनि ऐच्छिक विषयमा पढाउन सुरु गरिसकेको अवस्था छ। र जसले त्यो विषय पढ्छ त्यो विषयको मान्छेहरूलाई चाहिँ हामीले रोजगारमा चाहिँ फर्स्ट प्रायोरिटी दिन पनि खोजिराखेका छौँ। र अहिले सहकारीमा लाखौँ रुपियाँ तलब खाने त्यो लेभलको लाखौँ रुपियाँ तलब दिने त्यो खालको यदि सक्षम व्यक्ति छ भने त्यतिसम्म तलब दिएर हायर गर्ने चाहिँ धेरैवटा सहकारी संस्थाहरू छन्,
भनेपछि अहिले जति जस्ता समस्याहरू भोग्नु परेको छ आगामी दिनमा ती समस्याहरू नआओस्।
हजुर छन्। र त्यो कुरालाई चाहिँ हामीले चाहिँ त्यो जब फेयर मार्फत चाहिँ उहाँहरूको सिबी लिने काम पनि गर्छौँ र हामीले अनलाइन मार्फत आफ्नो सिबीहरू त्यहाँ चाहिँ पठाउने काम पनि सुरु भइसकेको अवस्था छ। त्यहाँ हामीले आइएलओकै विज्ञहरूलाई चाहिँ काउन्सिलिङ गर्ने, कस्तो व्यक्तिहरूलाई कसरी गर्न मिल्छ भने त्यस्तो व्यक्तिहरू पनि आउँछ। त्यहाँ 35वटा भन्दा बढी सहकारीबाट उत्पादन भएका चिजहरूको स्टलहरू हामीले राखिराखेका छौँ। त्यहाँ विभिन्न म भन्छु।
कहाँ कसरी हुन्छ त्यो पनि अलिकति प्रश्न दिनुहोस् न।
त्यसपछि हामीले चाहिँ त्यो स्टलहरूमा सहकारीबाट उत्पादन गरेको चिजहरू मात्रै होइन कि त्यहाँ चाहिँ विभिन्न विषयको, जस्तो राष्ट्रिय सहकारी ब्याङ्क छ हेर्नुहोस्, अस्ति भर्खरै त्यहाँ 1100 चान्चुन कर्मचारी माग्दा चाहिँ 13-14 हजार व्यक्तिले त त्यहाँ त आवेदन दिएको थियो।
हजुर,
त्यति चाहिँ ठुलो हजारौँमा चाहिँ रोजगार दिने राष्ट्रिय सहकारी ब्याङ्क छ, नेपाल बचत तथा ऋण केन्द्रीय सहकारी सङ्घ छ। त्यस्तै साना किसान एउटा विभिन्न एकदम अल्पसङ्ख्यकदेखि दलित परिवारलाई सेवा सुविधा र एउटा घरजाम गरेको चाहिँ कृषि केन्द्रीय सहकारी सङ्घ, साना किसान सहकारी सङ्घहरूको पनि त्यहाँ चाहिँ उत्पादनको पसलहरू चाहिँ हामीले राख्छौँ। र त्यस्तोहरूलाई चाहिँ अनि उहाँहरूको सिबीहरू लिने कामदेखि लिएर उहाँहरूको चाहिँ आफ्नो संस्थाको आफ्नो सङ्घको चाहिँ सानो सानो भिजुलाइजहरू देखाउने कामहरू पनि हामी त्यहाँ गर्छौँ। र त्यस्तो बेरोजगार जो चाहिँ रोजगार प्राप्त नगर्नु भएका युवाहरूको त्यहाँ सिबी कलेक्सन गर्ने, बायोडाटा कलेक्सन गर्ने काम पनि गर्छौँ। र यदि उहाँहरू त्यो सहकारी संस्थामा, त्यो सहकारी सङ्घमा चाहिँ योग्य हुनुहुन्छ भने उहाँहरूलाई फोन गरेर हामीले बोलाउने, त्यसपछि त्यो पनि गर्ने चाहिँ छौँ।
जागिरको अवसर पाउनुहुन्छ उहाँहरूले।
र सहकारी भनेको चाहिँ यो सेक्टर हो है, भनेर अहिलेको जुन चाहिँ एउटा नराम्रो म्यासेज गइराखेकोलाई यो राम्रो म्यासेज दिलाउनको लागि र सहकारी भनेको यो हो भनेर बुझाउनको लागि कति पढे लेखेको मान्छे, कति राम्रै मान्छेहरूले पनि सहकारीलाई बुझिराख्नु भएको छैन। सहकारी भनेको सानो बचत गर्ने ठाउँ हो।
यो सहकारी सहकारी बिचको प्रतिस्पर्धाले नै यस्तो भएको हो भनौँ न। यो ब्याज दरको कारणले बढी ब्याज भएपछि त मान्छे लोभिन्छ अनि उसले त्यहीँ गएर आफ्नो बचत राख्छ, त्यसले गर्दा पनि लोभले लाभ, लाभले विलाप भन्छन् नि।
हजुर हजुर हजुर, त्यो हजुर, त्यो पनि यस्तो हो। सहकारी पहिला चाहिँ यो मन लाग्दै थियो ब्याज होइन, त्यही कारणले यही 2074 सालकै ऐनमा हामीले चाहिँ सन्दर्भ ब्याज दर समिति भनेर पनि त्यहाँ बनाएका छौँ। जुन त्यही ऐन बनाउँदा म आफै पनि मेम्बर अफ पार्लियामेन्टको रूपमा भएर मैले धेरै त्यसमा मेहनत पनि गरेको छु त्यो ऐन ल्याउने बेलामा। र त्यसमा हामीले चाहिँ कतै तपाईँको 24%सम्म नै ब्याज लियो रे भन्ने कुराहरू धेरै सुन्नमा आयो। र जसरी अहिले हामीले चाहिँ तपाईँको यही महिला आरक्षण पनि त तपाईँको सबै देशमा त छैन नि त। अहिले नेपालमा हामीले 33% महिला चाहिँ आरक्षण भन्ने सिट राखिसकेपछि अहिले महिलाहरू जसरी आउनु भएको छ त्यसरी नै सहकारीलाई पनि हामीले केही समय चाहिँ यो सबैलाई एक नास चाहिँ ब्याज दर कायम गर्नको लागि पनि सहकारी सन्दर्भ ब्याज दर भन्ने राख्यौँ। र त्यसमा चाहिँ अहिले स्टिल चाहिँ केही वर्षदेखि त्यसको चाहिँ फेरि बैठक बस्न सकेको छैन, यो विभिन्न कारणले गर्दा। त्यसको चाहिँ र यो संयोजक चाहिँ सङ्घीय रजिस्ट्रारज्यू चाहिँ त्यसको संयोजक हुन्छ, महासङ्घ पनि त्यसमा चाहिँ सञ्चालकको रूपमा हुन्छ र त्यहाँ अरू पनि नेपाल राष्ट्र ब्याङ्कदेखि अर्थ मन्त्रालयदेखि लिएर तपाईँको धेरैवटा सहकारी मन्त्रालयदेखि लिएर सहकारी विभागदेखि धेरैजना त्यहाँ सदस्य हुन्छ र केन्द्रीय सङ्घहरूबाट 3 जना त्यहाँ चाहिँ प्रतिनिधित्व जानुहुन्छ, 3टा केन्द्रीय सङ्घबाट 18वटा मध्ये त्यो एउटा समिति छ र त्यसले ब्याज दर तय गर्छ। र अहिलेको ब्याज दर चाहिँ ऋण लगानी गर्ने सबभन्दा बढी चाहिँ 16%सम्ममा, तर त्यसको चाहिँ 6% डिफ्रेन्टमा र उसले अझ 4% 2%मा पनि चलाउन सक्छ भने त्यो अनुसार चाहिँ बचत लिने र आवधिक हाम्रो चाहिँ फिक्सलाई आवधिक कर्जा आवधिक बचत भनेर भनिने गर्छ र त्यो लिन सक्ने चाहिँ व्यवस्था छ। अहिले चाहिँ त्यो चाहिँ तपाईँको बढी बढी ब्याज दिने र कम्पिटिसनमा दिने भन्ने चाहिँ चलन छैन।
तपाईँको भनाइबाट जस्तो सहकारीले कृषिमा जस्तो उत्पादनमा जोड दिएको भनेर यहाँ जसरी भन्नुभयो, त्यो हिसाबले हेर्दै गर्दा यो सहकारीको गलत अवधारणालाई गलत प्रयोग चाहिँ अलिक सहरी क्षेत्रमा भएको हो, यसको वास्तविक अभ्यास चाहिँ ग्रामीण भेगमै भइरहेछ।
हजुर, अलिकति तपाईँको ग्रास लेभलमा भन्दा एउटा चाहिँ रुरल एरियामा भन्दा चाहिँ यो अलिकति सहरी एरियामा चाहिँ यो समस्या र यो जुन चाहिँ अव्यवस्थित रूपमा देखिएको अहिलेको समस्याग्रस्तमा परेको पनि त्यही चाहिँ देखिराखेको छ।
हो। हो।
हजुर
अब यो यहाँले उत्पादन गर्ने भन्नुभयो होइन, उहाँहरूले तपाईँहरूसँग रकम लिनुहुन्छ, लगानी गर्नुहुन्छ, उत्पादन गर्नुहुन्छ, अनि त्यो उत्पादन गरेको चिजले बजार पाएन भने फेरि उहाँहरूले तपाईँहरूको पैसा तिर्न सक्नुहुन्न नि, त्यसको पनि तपाईँहरूले हेक्का राख्नुहुन्छ?
हजुर, कुन अहिलेको मेलाको कुरा गर्नुभएको?
मेलासँगै जस्तो तपाईँहरूले यो पटक मेला गर्दै हुनुहुन्छ भने उत्पादित वस्तुहरू पनि त्यहाँ राख्ने भन्नुभयो होइन, तर यो त एकपटकलाई हो नि त तपाईँहरूको मेला अवधिभर, तर उहाँहरूले त वर्षैभरि उत्पादन गरिराख्नु भएको हुन्छ, त्यसको बजारको स्थितिको बारेमा बुझ्नुहुन्छ कि बुझ्नुहुन्न भन्ने कुरा?
हजुर, एकदमै। हजुर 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 हजुर, यस्तो छ, बजारको कुरा गर्नुहुन्छ भने राम्रो क्वेसन्स गर्नुभयो। हामीलाई चाहिँ अलिकति सरकारले चाहिँ जहिले पनि उत्पादनमा गएन भन्नुहुन्छ र अहिले पनि हाम्रो 18वटा विभिन्न विषयको सङ्घ मध्येमा एउटा मात्रै बचत तथा ऋणको सहकारी सङ्घ हो केन्द्रीय लेभलमा, अरू 17वटा चाहिँ तपाईँको चाहिँ विभिन्न विषयको, जस्तो मह केन्द्रीय सहकारी सङ्घ छ, चिया केन्द्रीय सहकारी सङ्घ छ, सुपारी केन्द्रीय सहकारी सङ्घ, यस्ता धेरै केन्द्रीय सहकारी सङ्घ छ र त्यसले चाहिँ यति राम्रो राम्रो कामहरू गरिरहेको छ, उत्पादन गरिरहेको छ। र दुःखका साथ हामीले भन्नुपर्छ, हामीले धेरैवटा कृषि मन्त्रालयमा नि धेरैवटा मन्त्रीको पालोमा हामीले लबिङ गरिसक्यौँ र एउटा बजारको व्यवस्था हामीलाई गरिदिनुहोस् भन्दा आजसम्म सहकारले उत्पादन गरेको बजार एउटा छैन। कालीमाटीमै तपाईँले हेर्नुहोस्, त्यहाँ सबैले चाहिँ त्यहाँ चाहिँ उत्पादन गरेको मान्छेले त्यहाँ चाहिँ बेच्न पाउँछ, तर सहकारीले उत्पादन गरेको चाहिँ त्यो एउटा पसल आजसम्म हामीले भेट्न सकेका छैन र सरकारलाई हामीले चाहिँ लबिङ गरिराखेको वर्षौँ भयो। अर्को कुरा, जस्तो कमर्सियल ब्याङ्कलाई नै म एउटा बरु प्राइभेट कम्पनी मैले खोलेर कृषिको मेरो प्राइभेट कम्पनी छ भने मैले त्यही कमर्सियल ब्याङ्कबाट सहुलियत कर्जा पाउँछु, तर मैले सहकारीबाट व्यवसाय गर्छु, उत्पादन प्रशोधनमा उद्योग धन्दामा जान्छु भने मैले एक रुपियाँ पनि सफ्ट लोन पाउँदिनँ साना किसान बाहेक। त्यो कारणले आज पनि सरकारले चाहिँ सहकारी भनेको खालि तपाईँहरू बचत तथा ऋण मात्रै गर्ने हो त भनेर फेरि उहाँहरूले हामीलाई क्वेसन गर्नुहुन्छ। तर कति आज पनि अन्यायमा छ सहकारी क्षेत्र भने आज पनि सहकारी कर्मीहरू उद्योग धन्दामा जान्छु, उत्पादनमा जान्छु, प्रशोधनमा जान्छु भने नि उहाँहरूले सफ्ट लोन पाउँदैन। यो कतिसम्मको विभेद छ। हाम्रो राष्ट्रिय सहकारी ब्याङ्क छ, राष्ट्रिय सहकारी ब्याङ्कमा 16,000 भन्दा बढी प्रारम्भिक सहकारी संस्थाहरू त्यसको सदस्य छ, मेम्बर छ हैन। तर त्यही राष्ट्रिय सहकारी ब्याङ्कमा नेपाल सरकारको पनि 1 करोडको सेयर छ। तर त्यो ब्याङ्क मार्फत बरु महासङ्घलाई नै एउटा चाहिँ एउटा संरक्षणको रूपमा राखेर त्यो ब्याङ्कलाई चाहिँ सहुलियत कर्जा दिनुहोस्, अरू कमर्सियल ब्याङ्कलाई दिएको जस्तै गरेर
अनि यो प्रायः जसो नै जस्तो भनौँ ठुला ठुला सहकारी जो सञ्चालकहरू हुनुहुन्छ कुनै न कुनै राजनीतिक पार्टीसँग आबद्ध भएको नै देखिन्छ नि होइन, पदको लाभमा पनि उहाँहरूले लिएको देखिन्छ।
त्यो होइन हो,
तर किन यस्ता कुराहरू चाहिँ तपाईँले जुन भन्नु गएको छैन भन्ने कुरा
ध्यानमा गएको छैन। एकदम हामीलाई नै दुखेसो लाग्छ र विभिन्न कोही न कोही त सबै पार्टीमा एउटा न एउटा पार्टीमा आबद्ध हुन्छ, तर जो हुनुभयो भने त्यो किसिमको कन्भिन्स हामीले गर्न नसकेको हो वा उहाँहरू कन्भिन्स हुन नखोजेको हो, हामीले बुझ्न सकिरहेका छैनौँ र त्यो किसिमको सेवा सुविधा दिँदैन। अनि हामीले तपाईँले भन्नुहुन्छ यहाँ सबैभन्दा बढी ब्याज चाहिँ सहकारीमा दिन्छ भनेर आज पैसा राख्ने सदस्यहरू त देख्नु भएको छ कतिको छ, त्यो रियल कुरा पनि हो। तर अब त्यही सबैभन्दा बढी ब्याज दरमा सहकारीको सदस्यले पैसा लिएर ऊ उद्यमी बन्न सक्छ, ऊ उत्पादनमा जान सक्छ, उसले चाहिँ कल कारखाना खोल्न सक्छ त। त्यो कारणले त्यही व्यवस्था जुन चाहिँ कमर्सियल ब्याङ्कलाई चाहिँ तैँले 15% चाहिँ टोटल बजेटको चाहिँ कृषिमा लगानी गर भन्दा नगरेर ठुलो ठुलो ब्याङ्कले चाहिँ उहाँहरूले पेनाल्टी तिर्न तयार छ तैपनि लगानी गर्दैन भने हाम्रो सहकारीलाई चाहिँ त्यही सहुलियत कर्जाको व्यवस्था चाहिँ किन नगरिने? अनि सहकारी क्षेत्र चाहिँ उद्योग धन्दामा उत्पादनमा गएन, तिमीहरूले बचत तथा ऋणको मात्रै कारोबार गर्यो भने हुन्छ। आज पनि तपाईँको सहकारीले उत्पादन गरेको कुराहरूलाई मैले भने नि तेल कारखाना मात्रै आज चाहिँ 25वटा भन्दा बढी सहकारीले चलाएको छ, तर उहाँहरूलाई बजार व्यवस्थापन गर्नलाई अहिलेसम्म एउटा चाहिँ नेपाल सरकारले मार्केट दिएको छैन। किन यो सहकारीले उत्पादन गरेकोलाई चाहिँ यो मार्केट हो है भनेर उहाँहरूले दिन सक्दैन त? यस्ता धेरै समस्याहरू सहकारीमा छन्। यी कुराहरू चाहिँ एउटा चाहिँ आफैमा मात्रै चाहिँ हामीले चाहिँ यो प्रश्नमाथि प्रश्न भएर बसेको छ र त्यसको लागि पनि हामीले बारम्बार जो सहकारी मन्त्री आउनुहुन्छ, जो कृषि मन्त्री आउनुहुन्छ, त्यहाँ हामीले लबिङ गरिराखेका छौँ अभियानको तर्फबाट, तर त्यो किसिमको चाहिँ अहिलेसम्म पनि हामीले पाउन सकेका छैनौँ।
पहल भएको देखिएन। जस्तो अब राष्ट्रिय सहकारी महासङ्घ त स्थापना भएको 3 दशक भइसक्यो होइन।
ठ्याक्कै 3 दशक भयो।
अब त्यो 3 दशकको अवधिमा अहिले पहिलोपटक महिला अध्यक्ष पाएको छ यस महासङ्घले होइन।
हजुर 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 हजुर
एकपछि अर्को समस्या पनि सहकारीमा अहिले यही समयमा देखिराखेको छ। तपाईँ व्यक्तिगत चाहिँ कस्तो महसुस गर्नुहुन्छ? जिम्मेवारीमा आएको बेलामा नै यति धेरै प्रश्नको सामना पनि तपाईँले गर्नुपर्छ नि।
एकदमै। अब यो सहकारी राष्ट्रिय सहकारी महासङ्घ सहकारी नेपालमा त 2013 साल चैत 20 गते भयो होइन, जो हामीले वर्षपछि सहकारी दिवस मनाउँदै पनि आउँछौँ र तर महासङ्घको स्थापना चाहिँ 2030-50 सालमा मात्रै भएको हो राष्ट्रिय सहकारी महासङ्घको, र अहिले 30 वर्ष पुरा भएर 31 वर्ष लाग्यो र अहिले पहिलोचोटि महासङ्घले चाहिँ महिला अध्यक्ष पनि पाउँदैछ।
हजुर,
र मेरो जिन्दगीको कुरा गर्नुहुन्छ भने त मैले 25 वर्षसम्म यो बाहेक मेरो कुनै पेसा छैन र मैले 25 वर्ष निरन्तर यही सहकारी क्षेत्रमा लागेँ। तर आज यो अवस्थामा आउँदाखेरि, यो सिचुएसन आउँदा, यो सहकारीको अब बचतकर्ताहरू आफ्ना सदस्यहरू चाहिँ रोडमा जाँदा उहाँहरू पीडित हुँदाखेरि चाहिँ एकदमै नरमाइलो लाग्छ। तर हामीले महासङ्घको तर्फबाट निरन्तर लबिङ गरेका छौँ। म अध्यक्ष भएर आएपछि मेरै टिमकै बाट हामीले पहिलोचोटि सरकारसँग पोलिसी डायलग गऱ्यौँ र त्यसमा चाहिँ सहकारी अभियानले गर्ने कुरा र सहकारी यो सरकारले गर्ने कुराको चाहिँ छुट्टै छुट्टै चाहिँ एउटा तय गऱ्यौँ 2 दिनको बसाइबाट। र त्यही बावजुद अहिले चाहिँ अब सम्माननीय प्रधानमन्त्रीज्यू समेतले चाहिँ एउटा चाहिँ सहकारीको समस्यालाई चाहिँ गहिरोसँग लिनुभएको छ। त्यसमा हामी पोजिटिभ छौँ र कति कुराहरू वर्षौँदेखि सम्बोधन नभएको कुराहरू अहिले बजेटले चाहिँ तपाईँको अब जस्तो एसडिआईका कुराहरू, एकीकरण जुन चाहिँ अहिले सहकारी अब तपाईँको 31,373वटा सहकारी छ, त्यसलाई चाहिँ हामीले राष्ट्रिय सहकारी महासङ्घले नै 2030सम्ममा चाहिँ 10,000मा झार्ने भनेका छौँ। किनभने धेरै भएपछि त्यो क्वालिटीको पनि भएन र थोरै हुने बित्तिकै कारोबार वृद्धि हुन्छ, कारोबार वृद्धि भएपछि प्रफिट बढी हुन्छ, लागत कम हुन्छ र त्यसपछि हामीले नयाँ नयाँ टेक्नोलोजी हायर गर्न सक्छौँ, राम्रो सफ्टवेयर हायर गर्न सक्छौँ, राम्रो कर्मचारी हायर गर्न सक्छौँ र हामी अर्को सेक्टरसँग नि कम्पिटेटरमा जान सक्छौँ।
सङ्ख्या धेरै हो।
त्यो गर्न लागेका छौँ र यो राम्रै कुराहरू चाहिँ गर्न लागिराखेको चाहिँ अवस्था छ हाम्रो चाहिँ।
अब अन्त्यमा जस्तो प्रथम सहकारी रोजगार मेला यहाँले गर्दै गर्दा एक त सहकारीप्रति जति पनि नकारात्मक धारणाहरू छन् त्यसलाई चिर्न भनेर यहाँले भन्नुभयो, तर अब त्यो रोजगार मेला सफलतापूर्वक सम्पन्न होस्, धेरै त्यसमा आकर्षित हुन् भन्नको लागि यहाँले गर्नुपर्ने आह्वान चाहिँ के छ उहाँहरूलाई?
हजुर हजुर एकदमै। अब यसको चाहिँ उद्घाटन हाम्रो भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको मन्त्रीज्यूले चाहिँ यसको उद्घाटन गर्नुहुन्छ। समापन 9 गते छ।
हजुर,
9 गते चाहिँ हामीले श्रम तथा रोजगार मन्त्रालयका मन्त्रीज्यू डुलप्रसाद अर्यालज्यूले चाहिँ गर्नुहुन्छ। र यसमा चाहिँ हामीले विभिन्न मिडिया मार्फत आह्वान पनि गरेका छौँ र यसलाई चाहिँ समग्र सहकारी चाहिँ एउटा चाहिँ खत्तम भयो भन्ने चाहिँ जुन जनमानस छ, यहाँहरू आउनु भएर सहकारीले अहिलेसम्मको 70 भनौँ न वर्ष झन्डै यो 7 दशक इतिहास पार गर्नु लागेको छ सहकारीले। र यो बिचमा सहकारीले के के काम गरेका रहेछन्, सहकारी भनेको एक्चुअली के रहेछ र सहकारी नेपालमा चाहिँ कसरी अगाडि बढिराखेको रहेछ भन्ने कुरा जान्ने मौका पनि हो। र त्यो हेरिसकेपछि मात्रै हाम्रो यो मेलालाई प्रथम सहकारी रोजगार मेलालाई भ्रमण गरेर मात्रै त्यसपछि मात्रै सहकारीप्रति धारणा बनाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
निष्कर्ष निकाल्नु। हजुर, हस्, यहाँलाई यो समय साथको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद, यहाँले बोलाउनु भएकोमा धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम इस्यु अफ the डेमा आज हामीले प्रथम सहकारी रोजगार मेला र समग्र सहकारी क्षेत्रमा देखिएका समस्याहरूको विषयमा चर्चा गर्यौं। आजलाई यति नै, बिदा पाउँ, नमस्ते।